बोजू त रुइरहेको थियो नि त अघि, आँसु झारेको थियो।
किन
बोजू कस्तो रुला जस्तो भयो थियो। बाजे राम्रोसँग बोल्नै बोल्नुहुन्न मसँग भन्दै हुनुहुन्थ्यो बोजू। यस्तो लिनुपर्ने हुन्छ हतियार, यो चाहिँ हतियार हो क्या त्यो। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। खै पानी आउँदा बहिनी भाग्दा तिर्खा लाग्यो त्यो त। हामी चाहिँ अब भैँसी चराउन जान लाग्यो। कुसुमन चाहिँ गम्बुट लगाएर आयो, गम्बुट लगाएर अनि बोजू गयो है। अनि म चाहिँ यतिकै है, कालो कोट कालो टी सर्ट सब कालो छ। यस्तो कालो लगायो भने डर्छ भन्छ होइन घाममा, म चाहिँ डर्छु म भनेर लाग्यो मैले चाहिँ। हाम्रो आजको प्लान थाहा होला नि बहिनी है। ल प्लान के हो भन त ल, एकछिन बाजे अगाडि। हाम्रो आजको प्लान चाहिँ होइन बाजेलाई प्र्याङ्क गर्ने हो क्या होइन बहिनी। अनि के प्र्याङ्क भन्छ अब बोजू होइन एकदम रिसाउनु भएको छ होइन, मतलब एकदम लोन्ली फिल भएको छ बोजूलाई, कसैले नि माया गर्दैन भन्दै हुनुहुन्थ्यो, एकदम निराश हुनुहुन्थ्यो भन्नु होइन। दिनभरि बहिनी म चाहिँ यही भन्छु बाजेलाई। अनि होइन बोजूलाई फकाउनु बोजूलाई फकाउनु भन्छु। र अब हाम्रो प्र्याङ्क सक्सेस हुन्छ कि हुँदैन?
मेरो हात केले टोक्यो, केले टोक्यो?
के भएछ त? सुन्ने त हाते म तिमीलाई दिन्छु है त ल, दिनभरि बाजेलाई है। ल ल ल तिम्रो जिम्मा ल ल ल ल होइन अहिलेबाट सुरु गरौँ बिस्तारै, अहिलेबाट होइन बेलुकासम्म त्यस्तै त्यही कुरो गर्ने अनि त्यो एउटा टाइपको कुरो गरेपछि होइन, अनि बाजेलाई अलि हो रहेछ टाइपको हुन्छ कि फेरि नहाँस फेरि है, अलि सिरियस नै होइन, अलि होइन मन दुखाइदियो अलि होइ टाइपले त्यसरी भन कि है।
तपाईँको नि हो नि।
ल के के भन्यो ल, म सबै कुरा तिमीलाई सोप्यो ल है त। ल बहिनी यो मिसन चाहिँ तिम्रो हो ल।
ल
ल बहिनी सुरु।
भाषा दिएको ल ल त।
अँ त्यसै त्यहाँ फेस देखाइदिने ल हेर्दा भाइ भएन त। अँ ल भए ल।
हामी आज बाजेसँग गफ गर्ने, हामी त आज भैँसी चराउन आएको। यहाँ भैँसी अब हल्ला जस्तो छ। के गर्नु बाजे?
यो फाल्ने भनेको बोरा
के हो त्यो? बोरा हो? किन फाल्ने त?
फाल्दैन भने त बाख्रा आउनु गाह्रो हुन्छ।
ए खाना खानुभयो? किन नबोल्नु? बोल्नु न।
किन बोल्ने?
बोल्ने नि, गफ गर्ने नि नातिनी र बाजे है।
पैसा लाग्छ
अच्छा
मसित बोल्नु त।
बाजे डिमान्डमा। बोजू त रुइरहेको थियो नि त अघि, आँसु झारेको थियो।
किन किन
ऊ त्यो के भन्छ है, मैले भिडियो नि ठ्याक्कै कपाल गरिरहेको थिएँ नि त अघि, तपाईँ अघि आउनुभन्दा अगाडिको रुइरहेको थियो, आँसु झारिरहेको थियो,
तिमीलाई
रुइरहेको थियो नि। तिनीहरूको बाउहरू कोही नै आउँदैन, काकी नि प्रेरणा नि आउँदैन, बहिनी नि उता मात्रै जान्छ भन्छ, बाजे नि मलाई किचकिच मात्रै गर्छ, मलाई थर्काउँछ भनेर। तपाईँले थर्काउँछ अरे नि त धेरै,
कहाँ थर्काउने यार चाहिँ नचाहिने कुरा रहेछ।
तपाईँले माया गर्दैन थिए त्यस्तो भन्ने रहेछ हौ। उहाँ यो नि सुनिरहेको अनि आँसु झारेको थियो, एक दुई थोपा झार्नुभएको थियो। यस्तो आनन्द छ यहाँ जङ्गलमा त। भैँसीहरू छ यहाँ चाहिँ। कतिवटा छ भैँसी हाम्रो बाजे?
हेर्न हेर कति रहेछ
गर्नु नि तपाईँले थाहा होला नि। चारवटा मात्रै हो?
त्यति त हो नि त।
ए ऊ त्यहाँ चाहिँ दुईवटा, एउटा त्यहाँ एउटा, यहाँ एउटा, ऊ त्यहाँ एउटा, चारवटा मात्रै रहेछ हाम्रो त। अनि एउटा गोठमै छ पाडा।
तिमीलाई बहिनी भैँसी त डर लागेन? तर पनि चाहिँ लास्ट बहादुर छ कि अस्ति झन् तिम्रो गोरुले झन् लडाउनु होइन नि त, म चाहिँ डराएर भाग्न लागेँ त्यतिखेर। हिजो मैले होइन भिडियो एडिट गरेर सकिसकेको थिएँ क्या, अनि ठ्याक्कै होइन सेभ गर्नु लाग्यो, भिडियो उडिदिइरहेको क्या। अनि यस्तो झलाएर नि मैले त्यो भिडियो एडिटै हान्दैन, यतिकै छोडिदियो। त्यो भ्लग चाहिँ अपलोड गरेन मैले होइन। अब त्यो भ्लग अब के गर्ने, अब अपलोड गर्ने नगर्ने होला, अब त्यति छोडिदिनु होला जस्तो छ त्यो भ्लग चाहिँ। भने अब त्यहाँ तल गएर बाजेलाई भन्नु होला जस्तो छ, पछि रिसाउनु भयो भने त। आइफोनबाट भिडियो बनाएको होइन, भ्लग बनाएको। अनि आइफोन चाहिँ बहिनीको आइफोन होइन बहिनी। अनि के घाँटीमा त्यस्तो बहिनी सुन्नु हो क्या, सुन्नु रिच रिच बहिनी रिच रिच।
होइन अझै घाँटीको नि सुन होइन, यो पनि कानमा नि मोती।
भैँसी भैँसी भैँसीले हाल्ला भैँसीले पनि तिमीले हेरेर भैँसी आज के बाजे बिहान के है बाजे कस्तो रुला जस्तो भयो थियो।
ए
बाजे राम्रोसँग बोल्नै बोल्नुहुन्न मसँग भन्दै हुनुहुन्थ्यो बाजे।
ए बर्बाद भयो।
तपाईँले फकाउनु पऱ्यो नि अब बाजे बोजूलाई
के फकाउने
फकाउनु न
किन मैले
झिल्लै मै खोजी। म फर्स्ट टाइम हो बहिनी यतिको नजिक आएको भइसक्यो कमाएर, अलिक टाढै बस्छु म चाहिँ। हेर न हामीलाई यसरी हेर्ने है,
को हो भनेर हेरेको नि, यस्तो राम्रो मान्छे भनेको तपाईँलाई
त्यही त के गर्ने ह्यान्डसम भएपछि गाह्रो छ कि है बहिनी,
भैँसीले नि हेर्छ।
गाह्रो छ मलाई।
लालीगुराँस टिप्ने है बाजे, बोजूलाई नि दिने है।
अलि मजासँग भनौँ न अलि
मैले त्यति हो भन्ने।
केही छैन, यो चाहिँ सानो बिउ होइन, अनि यो बिउ चाहिँ बिस्तारै उम्रिँदै उम्रिँदै ठुल्ठुलो हुँदै जान्छ। हाम्रो प्र्याङ्क चाहिँ भर्खरै स्टार्ट भएको छ होइन। हेर अब के कस्तो हुन्छ। अब भैँसीहरूलाई पानी खाँदैछ अहिले।
भाग्नुहुन्न, तर्सिन्छ भैँसीहरू।
भैँसीको मह खाना मिल्छ बाजे?
दुधबाट के खानु मिल्दैन अहिले।
मिल्दैन?
खाना साग्न दिनु न।
ब्याउने भइसक्यो यस्तो म आउँछ क्या।
ऊ पेट ठुलो रहेछ।
ए ब्याउन लागेको रहेछ है त नजिक भैँसी आमा तिमीले खिचायो बेला मलाई क्यामेराम्यान तिमी है।
ए त्यसरी चेक गर्ने हो? ल
ल बाजे र म छ है, ल बोल तिमी ल।
वाउ टाढा मात्रै
एउटा पुग्दैन,
एउटा
तिनवटा त भयो भनेपछि चारवटा चाहिँ एउटा मसला फेरि थप्नु भयो।
इच्छा लिएर आउनु चाहिँ ठ्याक्कै हुन्थ्यो। बल्ल बल्ल गाउँ आइपुग्यो, आनन्दै लाग्यो। काठमाडौँ पोखरा, पोखरा नि आनन्दै हो, तर पोखराहरू नि आनन्दै हो। काठमाडौँमा त ल सुत्ने भन्ने बेला दिउँसो है, दिउँसो त ट्र्याक्टर गाडी करायो करायो, राति पनि सुत्छु भन्ने बेला त ट्र्याक्टरहरू यिनीहरू त्यो गाडीहरू कराएको करायो, सुत्दा नि अलिक आनन्द चाहिन्छ नि त।
के चाहिँ आनन्द?
यहाँ आएपछि त दिउँसो होस् कि राति होस् आनन्द, चराहरू कराएको सबै कराएको आनन्द, स्वर्ग स्वर्ग जस्तो हुन्छ कि। एउटा भैँसीले हेरेर मलाई कति माया गरेको, फर्की फर्की हेरेको
फर्की फर्की नहेर मलाई भन।
अँ भनेको त्यो गीत मिल्यो ठ्याक्कै।
यिनीहरूले हान्दैन भन्छ थाहा भयो मलाई। अस्ति चाहिँ म यस्तो होइन, यिनीहरूले हान्छ जस्तो लाग्ने, यस्तो फर्किने बित्तिकै है।
झन् किन यिनीहरूको अल्छीहरू रहेछ यिनीहरू त।
अहिले चाहिँ कन्फिडेन्स आएको छ मलाई।
बाजेले बेसरी अल्छी बनाएछ, हेर्नु न कसरी हेरेको रहेछ, त्यो हेरे हेरे लाटो हुन्थ्यो थाहा।
के लाग्छ?
म फेल हुन्थ्यो नि त 5 र 6 मा बाजे, म फेल हुन्थ्यो। त्यहाँ मलाई कसले नि माया गर्थेन,
कसले माया गर्छ एकैचोटि?
कसले नि माया गर्थेन। त्यहाँ त उनीहरूको के के दाजुभाइको मम्मी पर्ने को को थियो है, नातागोता पर्ने है। अनि मलाई त अनि कस्तो नरमाइलो लाग्ने, त्यो कुरा पनि पछाडि पर्ने। अनि म त अनि पढ्न नि मन लाग्थेन। अब राम्रो गऱ्यो नि त इक्जाममा।
होइन अब ए प्लस ल्याउँछ भने है
किन फर्क्या हो, के भयो?
बहिनी, सिसी भन तिमीले। पैसाहरू चाहिँ अघि पढ्न मानिरहेको छैन होइन। अनि आज चाहिँ अनि लाली गुराँसहरू पनि टिप्ने हो होइन, होइन बहिनी?
हजुर
लाली गुराँस अनि के के हुन्छ रैला हुन्छ आज, काफलहरू पनि टिप्छ होला भयो भने। बाजेर पनि चाहिँ अगाडि हुनुहुन्छ, अनि म चाहिँ बिस्तारै हिँड्दै स्लो मोसनमा हिँड्दै म चाहिँ। बाजेर नातिनीको चाहिँ मिठो गफ चलिरहेको है।
लास्टै गर्ने रहेछ।
मेरो कुरो सुन्नु पनि सुनेन, यस्तरी गफमा भुलेको छ है। एउटा दुइटा औँसीले टिपेर खानु पर्ला।
हेर्नु न अब 5 वर्षको लागि चाहिने अवधि कसले नि 5 वर्षसम्म त बस्नै सकेन नि है।
खतरा राजनीतिको कुरो भयो त्यो चाहिँ। पाक्या नि कोही हेर्दै है, पाकेको छ बहिनी, औँसीले टिप्दैछ अहिले चाहिँ।
गुलियो रहेछ।
गुलियो छ, म नि खानु पऱ्यो एउटा। कोही त कुहिन नि लाएर आज है।
कस्तो राम्रो, मलाई पनि टिपेर ल्याउनु न।
ल ल थुप्रै छ है। उताको बज्या पनि देखाउ ल।
यहाँ चाहिँ बाख्रा चराउन बोजूहरू ल्याउनु भयो है, गुरुङ गाउँको बोजू हाम्रो। ओ मुनि चाहिँ बाख्रै बाख्रा।
एक दिन हामी औँसीले टिप्न आउने है, यिनीहरू सब पाकेछ कि धेरै पाकेछ।
ल ल
यो के अरे तपाईँहरू पढाइ सुरु हुन्छ नि, पाक्छ।
हजुर। ए
आमा कति धेरै औँसीले है।
ऊ त्यहाँ लाली गुराँस नै छ है साथीहरू।
तिमी खाने नखाने? तिमी खाने नखाने?
खाने
खाने हो? ल है त्यो तिमीलाई हात ल, ल हात हात ल, ल तिमीलाई धेरै ल। ल अब खाँदै हिँड्नुपर्छ अब।
हस् ल
कहाँ मिठो है? मलाई हिँड्न आउँदैन त, छिटो लिन आऊ। कुना कुना जान्छु म चाहिँ। मलाई बाजेले हिँड्न आएको है। के बहिनी फुल लिएर बस्यो त?
फोटो खिच्नु भनेर
यो लहरी जस्तो छ है।
मेरो
ए तिम्रो हो? यो गम्बुट चाहिँ किन लगायो भन ल।
म त हिलै हिलो हुन्छ होला भनेको।
हिलो मात्र
म त पछि आनन्दै
जुगाहरूबाट जोगिनलाई होइन, जुगाहरू पनि एकदम मजा गाउँमा चाहिँ है।
यो नि
मैले चाहिँ यस्तो गम्बुटहरू किन्न खाएन होइन, किनभने म भने कन्टेन्ट क्रिएटर भन्दा पनि हो होइन, मेरो चाहिँ जुगाले टोक्यो नि कन्टेन्ट बन्छ कि होइन, हात खुट्टा भए चाहिँ नि कन्टेन्ट बन्छ, कन्टेन्ट नै फेरि टाइटल बन्छ, टाइटल। म चाहिँ टाइटल क्रिएटर हो।
आशिष दाइ चाहिँ पछाडि आउँदै हुनुहुन्छ। म त पानी हिँड्दै हातमा। भ्यू चाहिँ खतरा छ तर यहाँ बादल
भिरतिरै लाली है। म पानी सकाइदिउँ,
त लाली गुराँस
म पानी सकाइदिउँ,
कहाँ पर्ने र
सकाइदिउँ
नि कपाल लास्ट हुन्छ हुन्छ।
मैले सकाइदिएँ मैले।
ओहो भिड त ठाडै भिड हिँड्दै हिँड्दै यहाँ आइपुग्यो। बाजे चाहिँ भैँसी लिएर कता आउनुहुन्छ होला?
मलाई के थाहा
त्यो घन्टीको आवाज सुन्नु है, त्यो भैँसीले बजाउँदै आउँछ नि।
के राम्रो त खाली मतलब चाहिन्छ है।
अँ चाहिन्छ। यहाँ आउनु पर्ने
लाली त तातो त छ यो बहिनी है।
हो नि भयो। यस्तो मिठो हावा चलेछ यहाँ चाहिँ, शीतल भए हुन त, तर कपालले चाहिँ पिर मानिरह। हिँड्ने मात्रै र हामी कता गएको थाहै छैन।
यहाँ माथिबाट चाहिँ छिप्लेट पनि खेल्न मिल्छ, खेला तिमी? बाजे चाहिँ अब एकछिनमा ए बाटो हुँदै आउनुहुन्छ होला होइन। अनि हामी चाहिँ अब एकछिन यहीँ बस्नु पर्ला, यहाँ पल्टिँदै बस्दा मजा आउँछ हो नि त बहिनी।
हो
पल्टिनु त्यो पल्टिँदै बस्नुपर्छ अब आनन्द है।
कस्तो बादल लाग्यो है, झन् बादलहरूको डाँडा काँडा देखेको उता सबै हिमाल देख्थ्यो, सबै हिमाल देख्थ्यो।
त्यही त भने सब
फोटो खिचाउँला भनेको त उ त्यो हेर्नु, त्यो अन्त टाढामा हेर्नु, त्यो मुसाको सेप जस्तो छ क्या है।
कुहिरो कुराहरू छ। कुन डाँडा
हेर्नु न, म त जहिले पनि त्यस्तै सोच्थ्यो।
तल छ झन् हात्तीको जस्तो है, गाईको जस्तो।
ल हेर्नु है साथीहरू, हामी चाहिँ यस्तो भ्यू छ, भ्यू नि के भन्ने, यस्तो बादल छ, सबै यस्तो ढाक्या।
हामी चाहिँ अहिले बाजे कुर्दो हो है, बाजे कतिखेर आइपुग्नुहुन्छ?
यो चाहिँ रोड हो, यहाँबाट भैँसी ल्याउनु भन्छ भन्नु थियो, आउँदै हुनुहुन्छ होला। हामी चाहिँ बसिरहेछौँ। अब हेरौँ।
ए फोन बहिनी, फोन चिप्लिरह है, खतरा चिप्लिरह फोन।
फोन हामी बोलिरहेको थियो, कस्तो धन्य भिडियोमा आयो। अब कन्टेन्ट भन्यो, कन्टेन्ट तपाईँको कन्टेन्ट।
बाजेर पनि चाहिँ गाडी कता पुग्यो होइन, म चाहिँ पछाडि छुट्यो। आजको प्र्याङ्क चाहिँ क्यान्सल गर्नु पर्ला जस्तो छ होइन, किनभने अब बाजेलाई नै अलिक किचिच किचिच गरेर यस्तो हुन्छ हामीले होइन, त्यही भएर प्र्याङ्क चाहिँ क्यान्सल।
पानी भरौँ भनेको पानी नरहेछ, हेर्नु न।
पानी नरहेछ होइन, थोरै थोरै चाहिँ रहेछ तर फोहोर छ कि। अझ मलाई भैँसी देखेर डर कति पनि लागेको छैन होइन। भैँसी छिर्यौँ हामी अझै माथिसम्म जाने आज, कतासम्म हुन्छ होला है।
भयो भयो, डर लाग्यो मलाई भिर जाने,
माथि चाहिँ पानी नै आउँछ होला कि आउँदैन?
मलाई डर लाग्यो त बिर्सेको कि झन् तपाईँलाई नभाग्ने भनेको भइहाल्यो।
बहिनी पनि तर्स्यो, भैँसी पनि तर्स्यो, तर खिच्न पाएन मैले। भैँसी चलाउन आएको हो कि बाजेलाई प्र्याङ्क गर्न आएको हो कि औषधि टिप्न आएको, केही थाहा छैन आज चाहिँ। बाजे बहिनी म चाहिँ भैँसीहरू सँगसँगै हिँड्दै हो। दिनको यत्तिकै हिँडेपछि होइन फिजिकल एक्सर्साइज किन गर्नु पऱ्यो कि, यत्तिकै फिजिकल भइहाल्छ।
यसको घाँसै नखाने रहेछ है ऊ त्यसको त।
खान्छ नि अलिअलि
खै त खाएको।
भेटे पो खानु त।
बाजे चाहिँ अब भिरतिर घुम्न जानुहुन्छ अरे, अनि बहिनी र म चाहिँ माथि भैँसी चढाउन जान्छु। अब म अब यो माथि चढ्छु, हिल क्लाइम्बिङ कस्तो मजाको आएको यहाँ है। हामी चाहिँ अहिले देउरालीमा, अनि यहाँ देउरालीमा चाहिँ मन्दिर नै छ अरे होइन, अनि बहिनी र म चाहिँ अब त्यहाँ मन्दिरमा जान लागेको होइन बहिनी।
ओ दाइ,
औसेलु चाहिँ जताततै छ होइन, भ्लगिङको स्टार्टिङदेखि इन्डिङसम्म औसेलु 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 भन्दै आइरहेको छ। फेरि औसेलु खाँदैछ बहिनी, कति धेरै औसेलुहरू है। आमा औसेलु पनि फेरि मिठो मिठो छ कि।
देउरालीमा त फुल चढाउनुपर्छ, फुल हेर्न है।
म चाहिँ अब औसेलु बोतलमा भर्छु होइन, हेर मैले कति भर्न सक्ने रहेछ। मन्दिर जाने प्लान चाहिँ क्यान्सल भयो होइन, किनभने भैँसी कता गयो कता गयो हाम्रो अत्तो पत्तो भएन। हामी चाहिँ अब भैँसी हेर्दै हो, अगाडि छ बहिनी चाहिँ कहाँ कता गएछ त भैँसी। मन्दिर जाने प्लान क्यान्सल भनेको मन्दिरनिर आइपुग्यो म चाहिँ। मन्दिर चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। अब पातीहरू चढाउनु पर्ला, पाती होइन टुप्पो टुप्पो चुटाएर चढाउनु पर्ला। अब भगवान्लाई चाहिँ पाती चढाइ घन्टीको आवाज चाहिँ तलबाट होइन, अनि हामी चाहिँ अब यसो चेक गरेर जानु लाग्यो। यो तल छ के भन्नु, गोरु हो, गोरु अरे गोरु, फर्क्यौँ।
ए गोरु हो, गोरु
आवाज चाहिँ त अहिले त माथिबाट नै आएको जस्तो भयो। ल माथि जाउँ, यत्तिकै हिँड्ने हावामा। हामी चाहिँ अब यी बाटो बाटो हिँड्नु होला जस्तो छ, बाटो बाटो चरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ भैँसीहरू। भैँसी
यहाँ हो के माथि जाँदैछ। ए ढुक्क भयो,
ए माथि जाँदैछ र बाटो बाटो यिनीहरू चर्ने भनेको बहिनी है।
डर लाग्यो नि एक्लै।
ए अब यो बोतलमा भर्छु होइन, अनि बहिनी खाँदैछ। बहिनी जति तिमी चाहिँ भैँसी हेर्न कि तिमी खाने हो?
म डर लागेर त आएको त भयो एक्लै आएको।
टिप्ने हो?
जाउँ जाँदै गरौँ,
ल ल यो टिप्दै गर्छु म चाहिँ एकछिन। अब चाहिँ भैँसी हेर्न जान्छु, अनि अब घर फर्किने बेलामा बाटो बाटो टिप्दै हिँड्छु होइन। अनि आज चाहिँ यो औसेलको जुस बनाएर खान्छु। जुस खानुपर्दा त जुस, औसेलको जुस दुईवटा मात्रै रहेछ यता, यताबाट।
उनीबाट फर्काउँछु म।
ल ल बहिनीलाई चाहिँ भैँसी फर्काउन लागेको छ। हान्न होला बहिनी, हान्न होला।
फर्के
ल जाउँ तिर घुमेर अलिक तलै जाउँ,
ढुङ्गा लिनु,
ढुङ्गा लिने। ए म त यो देख्दा चाहिँ औसेलले तर्सिँदैन होला म त।
टल्लोले हान्नु।
अँ ल हानौँ ल, फेरि हान ल बहिनी। हो फर्की। माथि पनि छ, माथि माथि नि बहिनी। पहिला अलिक उता जाउँ हामी, उताबाट धपाउने। यस्तो लिनुपर्ने हुन्छ हतियार, यो चाहिँ हतियार हो कि हतियार। तर दिने। ल ल अहिले 4 बज्न लागेको छ होला।
कति बज्यो अहिले? बल्ल होइन
रुक म टाइम हेर्छ कति भएछ, टाइम हेर्नु पऱ्यो नि त। 3:38 भएछ। ल 4 बजीसम्म यतै बसौँ हामी है।
40सम्म 50 यहाँ बस्ने।
ल ल 2 मिनट त हो बल्ल, 50सम्म बस्ने। ल ल बहिनी हामी सिस्नु टिम नजाउँ एक दिन, नजाने?
हुन्छ भयो
अनि सिस्नु भात खाने नि त, नखाने?
नखाने।
खानुपर्छ नि सिस्नु भात, अनि पो ताकत आउँछ त।
कहाँबाट यहाँ रहेछ है भैँसी त, नपायो नत्र त आज।
तर चाहिँ पाइहाल्थ्यो, बाजे एक्लै चलाउन आउनुहुन्थ्यो। अनि ह्यान्डसम देखाएन, ह्यान्डसम त फेरि म त बच्चैदेखि थिएँ है, होइन बहिनी?
हो के मजाले
चलिरहेको छ। बहिनी हेर न कस्तो राम्रो सिन कि है, डाँडा कस्तो राम्रो छ कि, भिर यस्तो मजा आउँछ नि।
खै घाम लाग्यो
के बनाउने टिकटक नि?
बनाउँ न।
झ लाग्छ मलाई त। तिमी बनाउने टिकटक? मैले स्विच अफ हुनु नि त अनि।
हो र
स्विच अफ हुनु ला। तर कस्तो राम्रो सिन भने बहिनी है, है बहिनी? ल मेरो खिच ल जाऊ ल, टिकटक होइन त्यो भिडियो हो ल, तिमी क्यामेराम्यान लौ त। अहिले म यिनीहरूलाई उता फर्काएको मेरो भिडियो गर बहिनी है, है बहिनी।
ल ल
तल पायो है। के अरे भिडियो गरेको? म फर्काउँछु अब ल। फर्की फर्की
हामी चाहिँ मलाई ब्लग गर्न आएन।
फर्की। मैले भैँसी फर्काएको है। फर्की।
गर्नु न। भन्नु भन्नु।
अब लागेको।
ल अब चाहिँ भैँसी फर्काउँदै हामी घर जान्छौँ।
तिमीलाई गम्बुट लाएर सही गरेछ मैले, मेरो चाहिँ खुट्टामा घोचे घोचे छ काँटाले। अब होइन बहिनीको फोन चाहिँ स्विच अफ भयो, अनि मेरोबाट गरेको, मेरो नि अब एकछिनमा स्विच अफ हुन्छ होला। जम्मा 3% छ चार्ज भरेको असुलो सब बहिनीले खाइसकेको है, खसेको अरे आज खाएर त।
खसेको हो, खसेको।